लसो फ्याफुलजी, नमस्ते सबैजनालाई। म चाहिँ अहिले सिन्धुपाल्चोक पाँच पोखरी थाङ्पाल गाउँपालिका स्थित गुन्सा भन्ने गाउँमा छु। र यो गुन्सा गाउँ चाहिँ हामी तामाङ जातिभित्रका पनि गोले वंशहरूको लागि निकै नै महत्त्वपूर्ण रहेको छ। महत्त्वपूर्ण यस अर्थमा कि हामी सम्पूर्ण गोले वंशका दाजुभाइहरूको चाहिँ उत्पत्ति यही गाउँबाट, यही ठाउँबाट भएको थियो भन्ने बुझाइरहेको छ। र यो जुन ठुलो ढुङ्गा तपाईँहरूले देख्दै हुनुहुन्छ, यो कुनै पनि सामान्य ढुङ्गा हुँदै होइन। यो हामी गोले वंशको लागि मात्र नभई सम्पूर्ण तामाङ जातिको लागि चाहिँ निकै नै महत्त्वपूर्ण, निकै नै ऐतिहासिक ढुङ्गा रहेको छ। र यही ढुङ्गा सम्बन्धित केही आफ्नो जिज्ञासाहरू राख्दै र केही जानकारीहरू लिनका निमित्त म यसै गाउँका स्थानीय गोले दाजुसँग चाहिँ संवाद
पहिला म बच्चा हुँदाखेरि चाहिँ राम्रै देख्थ्यो, किनभने अब त्यतिखेर खुल्ला थियो, बच्चाहरूले यो माथि चढ्ने, यो अब घोट्ने गरेर यो अलिअलि अक्षर
त्यो बेला यो अक्षरको महत्त्व हामी बुझेन होइन, जब बुझ्यो तब
त्यो त्यतिखेर अब शिला पत्थर नै पत्थर नै भने ए के होला होला भनेको चाहिँ हो।
ए जस हाम्रो विश्वास चाहिँ जति पनि गोले वंश छ त्यो चाहिँ थाङपालबाट नै त्यहाँबाट नै छरिएको भन्ने कुरा बुझ्छ होइन।
हजुर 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 हजुर, सही हो। अहिले चाहिँ थाङपाल गोले नै भन्छ जहिले पनि। थाङपाल यहीँबाट चाहिँ उत्पादन भएको भन्छ। अगाडि चाहिँ त अब बाजे कहाँबाट आएको होला होइन, अनि अहिलेको चाहिँ अहिले थाङपालबाट नै आएको भन्छन् जहाँ जहाँको छोराले सोद्धा।
अनि अहिले यहाँ के छ त अब हाम्रो यो गोले सबै गोले वंशकै हो, यो जति पनि छ गाउँ सबै गोले गोले छन्।
हजुर, होइन गोले पनि बढी चाहिँ गोले छन्, अरू चाहिँ अब स्याङ्बो, बोमजन, लोप्चन, थिङ छ अहिले चाहिँ छ, तर बढी चाहिँ गोले नै हो।
ए भनेपछि अहिले सबै मिक्स छ भन्ने कुरा है। ए त्यही त नि। अनि जस्तै अब हाम्रो गोले वंशको पनि यो संस्थाहरू छ नि होइन, हजुरलाई थाहा होला।
हजुर सर,
हो तिनीहरूले चाहिँ जस्तै यो त होइन एकदमै हाम्रो लागि एकदम महत्त्वपूर्ण हो नि अहिले बुझ्दाखेरि त के गरेको छ ल अहिलेसम्म सङ्गठन है?
त्यो संस्थाले पनि त्यति ध्यान नदिएको जस्तो लाग्यो मलाई चाहिँ। किनभने नभए त यो त हेरेर जानुभएको हो। यहाँ पनि हामीले उ गऱ्यो अधिवेशन, यहाँ पनि गऱ्यो नि त गुन्सामा पनि एकचोटि।
अँ अँ
त्यो अधिवेशनमा त यो देखा हो नि त उनीहरूले। त्यो देख्ने बेलामा चाहिँ यसलाई कसरी होइन, अहिले त विभिन्न किसिमको साधनहरू छ नि होइन, त्यो लिएर ठुलो लामाहरू लिएर यसलाई अब के लेखाएको रहेछ त होइन, साँच्चीकै हाम्रै पुर्खाले लेखाएको रहेछ कि हाम्रै पुर्खाले लेखाएको भए के लेखाएको रहेछ, के भनेको रहेछ त, त्यो त खोज्नुपर्ने।
अँ अँ अँ
खै वास्ता अलि नगरेको जस्तो लाग्यो मलाई चाहिँ,
त्यही त त्यही त है।
त्यही लाग्यो मलाई।
हाम्रो गोलेकै सङ्गठनकै मान्छे एकदमै विज्ञ भन्नेहरूले त अब यसको महत्त्व बुझेन, बुझेको भए त उसले पनि त खोज तलास गर्थ्यो होइन, अब यहाँ के भनेको छ।
हजुर त्यही त। अहिले त अब विभिन्न यसलाई अलिकति प्लास्टर देख्ने होइन, नजिकबाट देख्ने, अनि अलि अब चाहिँ विद्वान लामाले त एउटा दुईवटा अक्षर चिनेपछि ए यो भन्न खोजेको रहेछ भन्ने।
अँ अँ त्यही त।
जस्तै हामी नेपाली पढ्ने मान्छेलाई यहाँ एउटा र बिचतिर एउटा, यतातिर एउटा भने ए यो भनेको रहेछ भने दुई तिनवटा मेटे पनि सकिन्छ नि।
अँ के भन्नु
त्यस्तो सकिने लामाहरू पनि हुन्छ नि।
अर्थ निकाल्न सकिन्छ। हो।
त्यो अलिकति चासै नदिएको हो कि लाग्यो मलाई चाहिँ।
त्यही त है। गर्नै पर्ने। जस्तो अब हाम्रो अहिले गाउँपालिका अध्यक्ष पनि हाम्रो गोले नै हुन्छ होइन, ए सरी वडा अध्यक्ष काले काले गोले होइन, उहाँसँग म पनि छ फ्रेन्डै छ फेसबुकतिर नै, उहाँले नै खासै है।
वडा अध्यक्ष चाहिँ गोले काले खै खासै चासो दिएको जस्तो लागेन। नभए त उहाँले त केही, उहाँ त अब एकचोटि त अहिले चाहिँ छ कि छैन, नभए त उसले 5-10 वर्ष त ऊ पनि सदस्य नै हो, मलाई पनि थाहा छ।
हो त्यो उहाँ नै आएको थियो खास गरी।
म पनि एकचोटि सङ्गठनमा गएको थिएँ, सङ्गठनमा जाने बेला उहाँ सदस्य कालीको गोले र ऊ सदस्य बनेको थियो।
त्यही त नि। जस हाम्रोमा चाहिँ अहिले भनेको ऐतिहासिक कुरा भनेको यो मात्रै भयो है, ढुङ्गा मात्रै है, अरू खासै केही छैन।
हजुर हजुर, यो खासै
यसको अनि यो व्यवस्थापन यसको संरक्षणको लागि कुनै जिम्मेवारी छ?
अहिले समिति छैन, उहाँले चाहिँ सरसफाइ गर्नुहुन्छ। उहाँको घर चाहिँ यहीँ अगाडि नै भएर उहाँले यहाँ सरसफाइ गर्ने, यहाँ ढोका लगाउने काम चाहिँ उहाँले गर्नुहुन्छ बिचरा उहाँ हुने बेलामा।
ए ए हजुरको शुभ नाम? आइतबार गोले। आइतबार गोले है। त्यही त उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ, सबैजना
कसैले वास्ता गरेन कि।
यता धुलो बटार्ने, यहाँ सफा गर्ने, यता बच्चाहरूले गराउने, उहाँ दाइले चाहिँ अगाडि नै घर भएर उहाँ दाइले गर्नुहुन्छ।
है। त्यही त अब हजुरले सबै हामी बुझ्नु हो होइन, सकेसम्म हजुरले यसो ख्याल गर्नुहोस्।
त्यही त।
यो पनि हामी चामलको पिठोले चाहिँ यसो गरेर यसो चाहिँ हामी चाहिँ अक्षर देख्ने रहेछ, नभए देख्दैन।
जस मान्छेहरूले बिस्तारै बिस्तारै बुझ्दैछन्। जस्तो अब हामी अलि युवा पुस्ताहरू होइन, अब हामीलाई पनि के छ होइन, आफ्नो इतिहास के रहेछ होइन, हाम्रो बाजे बोजूहरू कहाँबाट आउनु भएको रहेछ होइन, के रहेछ भनेर चासो हुन्छ नि त।
हजुर हो,
अब चासो हुँदाखेरि यस्तो होइन, एउटा देख्ने ठाउँ सिक्ने ठाउँ भयो भने धेरै राम्रो हुन्छ।
उहाँ तारेभिरमा एक गाउँै छ गोले। त्यहाँ गएर सोद्धाखेरि गोले भन्छन्, तपाईँहरू कहाँ गोले भन्थे, थाङपाल गोले भन्छ बिचरा।
अँ छैन।
अनि पुग्नु भएको छ भने अहिलेसम्म पुगेको छैन अरे, हाम्रो अहिले उहिले आएको अरे भनेर भन्छ।
को को आयो गोलेहरू हेर्नु।
जहाँको गोले सोद्धा थाङपाल गोले भन्छ।
फेरि यो अक्षरले लामाले पढ्नु नजाने रहेछ। के भयो, म दङ्गै परेँ सकेन कि
यहाँको लामाले सोद्धाखेरि यहाँको कमजोरी हो कि यो, तर विद्वान लामोले भन्दा यो सकिन्छ नि।
त्यही त, त्यही त है,
उनीहरू त विभिन्न साधनबाट हेरेर होइन, यो अब एउटा चाहिँ अक्षर चिन्नेको हिसाबले
त्यही त त्यो
फेरि एउटा दुइटा त यिनीहरूले बुझ्छ अरे, अनि हामीले त पढेको छैन, के बुझ्ने हामीले।
बुझ्छ नि। यहाँकोले त ऊ आफ्नै छेउमा भएको उल्टो गर्न त आउँदैन, अनि
पहिलाको हजुरबुवाहरूले चाहिँ भन्थ्यो है, गोलियाले भिर माउरी काट्नु हुँदैन, घट्टा थाप्नु हुँदैन भनेको इतिहासहरू छ अरे, यहाँ यस्तो यस्तो छ भन्दो रहेछ यसमा। हामीलाई के थाहा?
हुन पनि सकिन्छ,
है गोलीले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा
हुँदैन भने छ नि
हामीले भिरमाउरीहरू काट्नु हुँदैन,
के हो कि भन्ने एउटा हाम्रो अङ्क।
भिरमाउरी काट्नु हुँदैन अरे, घट्टा थाप्यो भने समाधानमा दिनुपर्छ अरे भन्ने इतिहासहरू यस्तोहरू छ अरे क्या यसमा, हामीलाई थाहा छैन पो।
त्यो होला। यहाँ केही न केही छ कि उनीहरू अब यो बेला आएको, यो बाजे आएको भने के के लेखेको होला,
यहाँ पुर्खाहरूले यस्तो छ अरे भन्दैछ नि,
त्यो त
त्यही
हामीले त अहिले त हामीले पढ्नु जाँदैन पो के न के
छ नि पक्कै केही न केही त। नभए गोलेको शिला भन्दैन नि, यहाँ गोलेको शिला भनेपछि यो केही न केही छ नि।
छ जस हाम्रो यो तामाङको इतिहास सम्बन्धित छ कि होइन,
इतिहास हो।
हजुर,
सकेसम्म भने गोलेको होला, नभए यो तामाङको चाहिँ तामाङ जातिकै के न के होइन यो कुरा भन्ने कुरा।
एकदम एकदम। तर पहिला सुरुमा गोले आएको भएर चाहिँ गोलेकै होला भनेर, गोलेकै शिलपत्र भन्दो रहेछ यसलाई, त्यही भएर यो गोले सम्बन्धी नै लेखेको होला भन्ने।
यो
त्यही त है, जो तपाईँहरूले यसो नि याद गर्नु होइन, अब हाम्रो आफ्नै कुरा हो है, यो सकेसम्म ढोका लगाएर होइन बच्चाहरूले नबिगारोस्,
हजुर,
यो बच्चाहरूलाई जाउनु नदिने घुम्नु
किनभने यो अहिले यस्तो कुरा होइन, जस्तो अब आज हामीलाई मैले अब आइपुगेर के बुझ्यो, अब मैले मेरो अब गोरे दाजुभाइले मैले कुरा राख्छ, अब यो लाग्दाखेरि हो थाङ्पाल चाहिँ जानै पर्छ।
अहिले चाहिँ एकदम। हजुर हजुर, सही हो। हजुर,
जस्तो अब हामी पाँच पोखरी गयो नि, किन गयो भन्दाखेरि पाँच पोखरी
अब तपाईँहरूले यो सुनेर पो तपाईँहरू यहाँ पस्यो त होइन, शिला छरे गोलेको थाङपालमा भनेपछि तपाईँहरू पसेर हेर्नुभयो भने हो रहेछ भन्ने कुरो त भयो नि होइन।
हो। भोलिको दिनमा यसरी धेरै मान्छे आउँछ, आउँदाखेरि के भने
हो, अनि भोलिपर्सि रहेछ त भने तपाईँले उता गऱ्यो भने अरू पनि आउनुहुन्छ।
अरू नै आएपछि के हुन्छ भने तब भोलि मान्छेहरू धेरै आउनु थालेपछि महत्त्व बुझेपछि आउँछै आउँछ क्या। अनि आएपछि तब के हुन्छ, यहाँ गाउँठाउँमा पनि जस्तो हामी पाँच पोखरी किन जान्छ भन्दा त्यहाँ गएर रमाइलो छ, घुम्न जान्छ मान्छे आएपछि त्यहाँको के पर्यटक पनि आन्तरिक पर्यटक पनि बढ्यो, त्यहाँको मान्छेहरूको आय स्रोत बढ्यो होइन।
हो, हजुर हजुर।
अब एउटा सानो होटलै खोले पनि चल्छ, पसल पनि चल्छ भने भोलि गाउँलाई पनि धेरै होइन विकास तपाईँको माध्यम बन्छ नि त।
त्यसको त संरक्षण समिति एउटा बनाउनु पर्ने हो कि खास बनाउनु।
त्यो बाह्रले विकास गरिदियो भने राम्रो हुन्थ्यो।
त्यही त म चाहिँ यहाँको हाम्रो अध्यक्षज्यूसँग म पनि भेट पनि छ एकछिन उहाँले
छैन
हजुर
हेर्नु हेर्छु होइन, किनभने यो चार होइन बेवास्ता गर्नु कुरा होइन नि त, कुरा हो।
हजुर हजुर, सही हो।
ल त्यति सबै हजुरलाई धन्यवाद है, जानकारीको लागि धन्यवाद है। ल।
हस्।